मकालु पनि अलिअलि देखेछ होइन, एकमात्र विमानस्थल।
ताप्लेजुङको एकमात्र विमानस्थल सुकेटार विमानस्थल पर्दछ र यो ज्यादै रमणीय ठाउँ छ।
Hey guys, welcome back to my another video. अनि आज चाहिँ म बाबालाई दिदीको घरसम्म टिका लाउन पुर्याउन जाँदैछु। बाइक रेडी भइसक्यो। अनि अब कहाँसम्म पुर्याइदिन्छु, घरसम्म त पुर्याउँदिनँ, अलि टाढै हो, पहिले हाम्रो गाउँमा हो। के के हुन्छ बिचमा सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नु होला, भिडियोलाई लास्टसम्म हेर्नु होला है त। अहिले चाहिँ अनि यस्तो छ मौसम, घाम लागिरहेको छ एकदम बबाल। ल अहिले हामी चाहिँ कहाँनिर बाबा, सुकेटार देउराली नजिक आसपास आयौँ। बिचमा सुई सुई आयो होइन, सुई सुई आएर खिचेन। अनि यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ होइन, एरियल भ्यू थोरै देखेछ, थोरै देखेछ, लाङ्गोल्याङको सम्म भूभाग देखिँदो रहेछ यहाँदेखि।
नाङखोल्याङको धानको फाँट, यतापट्टि बेजम्बु
बेजम्बु, बेजम्बु
खोक्से,
खोक्से,
अनि यहाँ तल लक्ष्मीटार,
अनि तल तम्बुको खोला, तमोर नदी होइन।
तमोर नदी,
अनि यता एयरपोर्ट भयो सुकेटार विमानस्थल।
एयरपोर्ट, अनि हाम्रो ओमदाईको के भन्छ यो
अनि ओमराईको के अरे त्यो इको होइन, इको पार्क के भन्छ, इको पार्क पनि देखिने रहेछ।
पार्क,
यो कति रोपनी छ अरे यहाँनिर
खै 18-19 रोपनी कि कतिको भन्ने हो।
त्यो देखिन्छ। अनि मकालु होला यो परको, मलाई कन्फर्म भएन,
मकालु हिमाल थोरै टाउको चाहिँ देखिएन मकालुको,
टाउको थोरै अलिअलि।
टाउकोमा कुहिरोले छेलेको छ।
अनि यतापट्टि अब ठ्याक्कै यो डाँडाले छेल्यो, अहिले भरे म देखाउँछु।
हाम्रो यस ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका र यतापट्टि पाथिभरा याङबरा गाउँपालिका र यतापट्टि जुन पश्चिमपट्टि फुङलिङ नगरपालिकाको इलाका पर्दछ। यसमा विमानस्थल ताप्लेजुङको एकमात्र विमानस्थल सुकेटार विमानस्थल पर्दछ र यो ज्यादै रमणीय ठाउँ छ।
एकमात्र विमानस्थल।
यसमा धेरै जडीबुटीहरू पाइन्छन्, मालिङ्गो अनि लोक्ता लगायत विभिन्न जडीबुटीहरू पाउन सकिन्छ र यसबाट विभिन्न ठाउँहरूको दृश्यावलोकन गर्न पनि पाइन्छ। यहाँहरू आउनुहोला, हेरिदिनु होला।
अनि अहिले यहाँबाट चाहिँ हामी अलिकति तलतिरसम्म म पुऱ्याइदिन्छु बाबालाई, अनि छोडेर म फेरि फर्किन्छु। बाबा चाहिँ अब भाइटिका लाउन जान लाग्नु भएको, अनि म चाहिँ पुर्याएर फर्किन्छु। एकदम रमाइलो छ, हिँड्न घुमौँ घुमौँ लाग्ने मौसम छ चारैतिर होइन। बाबाले सब कुरा भनिसक्नुभयो, हजुरहरूले भिडियोलाई लास्टसम्म हेर्नु होला। खोक्से खोला भनेर म तल यो मेची हाइवे देखिँदैछ, त्यो बाटो हामी जान्छौँ होइन, तराई जाने बाटो पनि। अनि पारीको देखेको कोरिडोर, तमोर कोरिडोर त्यस्तो छ। अनि तमोर त अब देखिहाल्यो यहाँनिर, कस्तो कञ्चन क्लियर छ फोनमा देख्नुहुन्छ। यतापट्टि लागेपछि फेरि झन् अर्कै संसारमा आइएछ। यता सिदिङबाको डाँडा अलिअलि देखिरहेछ, मैले उताबाट देखाउँथेँ नि, त्यो डाँडा पनि यहाँबाट अलिअलि देखिरहेछ। अनि यता हिमालयन रेन्जमा चाहिँ ठ्याक्कै अलिकति बादलले ढाकेको छ, कुन कुन हिमालय प्रष्ट देखिएन यहाँबाट, पाथिभरा माताको यहाँ अलिकति देखिएको छ। अनि हामी चाहिँ अब यो सिकैचाको यता तल्लो बेल्ट जाने हो, मजाले देखिएको छैन रहेछ। सुन्दर नजारा भएको ठाउँमा अलिकति झरेपछि हामी यस्तो सुन्दर नजारा भएको ठाउँमा आयौँ। हामी चाहिँ फेरि यो यता हाम्रो जिल्ला सदरमुकाम फुङलिङसँग हामी हिँडेर पैदल कनेक्टेड हुने ठाउँ बाटो पनि हो यो। अहिले बाइकमा हिँड्दैछौँ हामी धेरैचोटि। जिल्ला सदरमुकाम चाहिँ हामी सिकैचा हुँदाखेरि यो बाटो पैदल हिँड्थ्यौँ। अहिले चाहिँ अब बाटो कच्ची बाटो छ। अनि साबिक चाहिँ यो तिरिङ्गे कति नम्बर पर्छ, पाथिभरा याङबरक 3 नम्बर अहिलेको पुरानो तिरिङ्गे। ल मौसम साँच्चै घुमुम घुमुम लाग्ने छ। यो बाटो पहिलोचोटि म भ्लग गर्दैछु। हाल पाथिभरा याङबरक चाहिँ 4 कि कति हो खै, बाबाले कस्तो छेउमा ल्याएको। काब्रुको चाहिँ अलिकति देखियो यहाँनिर, काब्रु पिक यहाँनिर दामी देख्यो काब्रु। यो कुन कुन हो मजाले देखेको छैन। कञ्चनजङ्घा चाहिँ थोरै छेल्दैछ यतापट्टि। हाम्रो ओसे चाहिँ कहाँ ओसे यो है, यो ओसे हाम्रो पुरानो सिकैचा भन्ज्याङको माथि, त्यसको उतापट्टि। अस्ति नै मैले एउटा भ्लग बनाएको थिएँ, त्यहाँनिर देखिने छ। जरबुटे ठ्याक्कै आइपुग्यौँ। यहाँदेखि चाहिँ यस्तो जरबुटे धारा, यहाँ माथितिर एउटा घर रहेछ। अनि यता अब हिमालयन रेन्ज चाहिँ सबै आज कुहिरोले ढाकेछ, अलिअलि देखिरहेको छ पिकहरू। अनि सिदिङमा डाँडा त अघि देखाइसकेँ, यो पारी सिदिङमा सिधै माथि अग्लो, त्यहाँ मुनि हाम्रो ओसे पहिले पुरानो गाउँ। अब अलि तलसम्म पुर्याइदिन्छु, कहाँसम्म पुर्याउँछु। हामी चाहिँ ठ्याक्कै अहिले आलुबारी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको नजारा यस्तो छ। अनि अलि तलतिर पुर्याउँछु होला भन्ने लागिरहेछ। हामी यो ठाउँमा चाहिँ पहिले पैदल भारी बोकेर यता सदरमुकामबाट गाउँ फर्किँदाखेरि चाहिँ ठ्याक्कै यो ठाउँमा आएर खाजा खाएर एकचोटि अनि झर्ने गर्थ्यौँ हामी। हामी चाहिँ अहिले ठ्याक्कै यो दुधीले भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट खानी गाउँ यस्तो राम्रो देख्छ, सुमन बिपिका खानी गाउँ यस्तो देख्यो है यहाँबाट। अनि तिरिङ्गे यता, अनि ओसे देख्यो यो पारी। अब बाबालाई यो पारी पुर्याइदिने हो, अझै बाटो निकै छ। त्यहाँबाट पनि हिँड्दै बाबा यो माथि डाँडामा जाने हो, यो पारीको देखेको डाँडामा। अब रातै पर्ने भयो आज। गफ गर्दै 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 बाउ छोरा गफ गर्दै आइरहेको छौँ बिस्तारो। 1.5-2 घन्टाभन्दा ज्यादा भइसक्यो होला। अनि यस्तो छ हालत, त्यस्तो छ है, सब ठिक भन्नु पर्यो। मैले यहाँसम्म छोडिदिएर बाबालाई अब म चाहिँ फर्किँदैछु। तिरिङ्गे आइपुग्यो, तिरिङ्गे पुर्याएर फर्किँदैछु। ल राम्ररी जानु ल। अनि अहिले चाहिँ बाबालाई त्यहाँ तिरिङ्गे छोडेर फर्केर आइसकेँ। अनि यो ठाउँमा आइसकेँ। यो चाहिँ ताप्लेजुङको एकदम प्रख्यात ढुङ्गा हो, यो अग्लो ढुङ्गा। यो ढुङ्गाको नाम के होला कृपया भन्नु होला, कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा भएन। निकै राम्रो छ, निकै अग्लो। यसलाई काटेर चाहिँ टक्क रोड बनाएको छ यहाँनिर, यो तिरिङ्गे जाने बाटो। अनि यता पाथिभरा धाममा चाहिँ कुहिरोले एकदम ढाकेको छ धाममा। पर्सि चाहिँ हामी पनि दर्शनको लागि जाँदैछौँ होइन। त्यहाँको फुल भ्लग आउने नै छ, कृपया हेरिदिनु होला। हिमाल पुरै ढपक्कै, यतापट्टि चुच्चो हल्का देखिरहेछ। सुकेटार क्षेत्र आइसकेको छ अहिले, धुलो छ अगाडि, बाटो बन्दैछ। यो चाहिँ पाथिभरा मन्दिर, पाथिभरा धाम जाने बाटो हो। गुप्ते सुकेटार सडक खण्ड हो। बाटो एकदम अहिले विस्तार भएर पिच हुने एकदम तयारीमा छ, तयारी अवस्थामा। टु विलर्स गाडीहरू पनि लिएर आउन सक्नुहुन्छ तपाईँहरूले। तल्लोपट्टिको घरहरू सबै लडिसकेछन् बाटो बढाउँदाखेरि। सुकेटार अगाडि देखेको सुकेटार विमानस्थल। अहिले चाहिँ ठ्याक्कै यो सुकेटार विमानस्थलको बायाँ भागतिर आइपुगेको छु। यहाँदेखि चाहिँ तल नाङ्गोल्याङको भागहरू देखिँदो रहेछ, तल नाङ्गोल्याङको यस्तो देखिँदो रहेछ दृश्य। माहौल सुकेटारको ताजा अवस्था चाहिँ यस्तो छ, ताजा दृश्य सर आइरहेछ नि। एयरपोर्ट छ यता। अनि अहिले म फर्केर सेती चौतारासम्म आइपुगेको छु, सती चौतारा आइपुगेको छु। अनि भिडियो खिच्दै खिच्दै आइरहेको छु। यहाँबाट चाहिँ अनि दोखु यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट, बवाल देखिन्छ। बाबाको अफिस तल अफिस भएको यस्तो दामी देखिरहेछ।